Derive a formula to express branch current in terms of total current and conductance present in the circuit. Assume that there are three branches having resistance R1, R2, R3. Three branches भन्ने बित्तिकै के हुनु पर्यो? सेरिज कि प्यारलल? प्यारलल नै सम्झिनु पर्यो। R1, R2, R3, three branches are in parallel. यसमा करेन्ट र कन्डक्टेन्सको हामीले रिलेसन निकाल्नु पर्नेछ। Here is current, यो voltage source plus minus, and what is conductance? Conductance is reciprocal of resistance भनेर हामीलाई थाहा छ यो रिलेसन।
हजुर।
ओके, सो त्यही रिलेसनबाट हामी अगाडि बढ्ने हो। अब यसलाई लेख्दै गर्नुभन्दा ट्याक्क म अलिकति अलरेडी टाइप छ होला मसँग, त्यसबाट तपाईँलाई ड्रप गरिदिन्छु है त। सो
ओके सर।
कन्डक्टेन्सको रिलेसन के हुन्छ त? G equals to 1 by R हुन्छ। सो G equivalent भनेको हामीले चाहिने ठ्याक्क इक्विभ्यालेन्ट कन्डक्टेन्स भनेको G1 plus G2 plus G3 भेट्छौँ। अनि ओम्स ललाई इन टर्म्स अफ कन्डक्टेन्स हेऱ्यो भने करेन्ट इक्वल्स टु हाम्रो के थियो त? रेजिस्टेन्ससँग I equals to V by R हो भने एन्ड यो 1 बाई आरलाई हामीले छुट्यायौँ, V times 1 by R बनायौँ भने त्यसैलाई के हो त हामीले जीले रिप्लेस गर्ने हो। सो भी टाइम्स जी भनेर भन्न मिल्यो। के छ त भन्दाखेरि इन प्यारलल, यसलाई हामीले एक्सटेन्ड गरौँ, parallel circuit voltage across all branches is constant. So के हुन्छ त? Branch current is directly proportional to its conductance. ल, यो पार्ट भयो। त्यसपछि फरवर्ड अगाडि जाउँ। ल, कन्सिडर कि हाम्रो के छ R1, R2, R3 चाहिँ थ्री प्यारलल ब्रान्चेस भयो। थ्री प्यारलल ब्रान्च भइसकेपछि नेक्स्ट काम के त? G1 को रिलेसन के हुने भयो? 1 by R1, G2 1 by R2, G3 1 by R3 हुने भयो यो रिलेसनबाट। एन्ड टोटल करेन्ट भन्नु भनेको त्यो I1, I2 को के हुन्छ त? सम हुन जाने हो। I1, I2, I3 को सम हुन जाने हो। एन्ड यो सबैमा भोल्टेज ड्रप के हुने त? सेम, यहाँ पनि भी हो, यहाँ पनि भी हो, यहाँ पनि भी हो। यहाँसम्म त कुरो बुझ्नुहुन्छ। माथि जे लेखेको थियौँ त्यही काम भयो। ओके, त्यसपछि अर्को रिलेसन भनेको अब हाम्रो टोटल कन्डक्टेन्स कति हुन्छ त्यो निकालौँ।
बुझेँ सर।
So total conductance G equivalent जुन माथि दिएकै पनि छ होला हामीले, त्यही रिलेसनलाई लेखौँ फेरि। माथिको चाहिँ की कन्सेप्ट भयो। अब चाहिँ हामी के त सोलुसनतिर बढौँ। अब एन्सरमा, एक्जामको एन्सरमा यति पार्ट चाहिँ तपाईँले लेखे पनि भयो नलेखे पनि भयो, यो चाहिँ जस्ट फर रिमेम्बरेन्सको लागि भइहाल्यो। त्यसो जी इक्विभ्यालेन्ट निस्किसकेपछि अब हामीले के लगाउँछौँ त? ओम्स ल लगाउँछौँ।
एक्जाममा चाहिँ कहाँ कन्सिडरदेखि डाइरेक्ट लेखिदिँदा हुन्छ होइन सर भनेपछि?
ओए मजाले मजाले मजाले।
Okay sir.
ल, यति भइसकेपछि अब नेक्स्ट रिलेसन भनेको हाम्रो के त? ओम्स ल। ओम्स लले के भन्छ? भी इन्टु जी इक्विभ्यालेन्ट भन्दैछ। सो भी भनेको हामीसँग थाहा छँदैछ, अथवा भी भन्नु भनेको I by G equivalent हुने भयो। So I by 1 G1 plus G2 plus G3 हुने भयो। यहाँसम्म इजी।
Easy sir, easy.
अब इच ब्रान्चमा हामीले के लगाउनु पर्यो त? ओम्स लगाउनु पर्यो। सो इच ब्रान्चमा हामीले ओम्स ल लगाइसकेपछि हाम्रो के हुने भयो त? I1 को रिलेसन, I2 को रिलेसन, I3 को रिलेसन आइ नै हाल्यो। ओके, त्यसपछि हाम्रो के छ त भन्दाखेरि I1 मा अब substitute voltage equation 1 into branch current expressions भनेर चाहिँ भनौँ हाम्रो। यहाँ चाहिँ फेरि टाइप गरौँ थोरै। के छ त भन्दा सब्स्टिट्युट भोल्टेज इक्वेसन जुन हामीले 1 भनेको छौँ इन्टु ब्रान्च करेन्ट एक्सप्रेसन्स यसमा लगेर राखौँ। That is यो भी को रिलेसन चाहिँ हामीले यहाँ लगेर पुट गर्नु पर्यो। सो तीनवटा ब्रान्चको तीनवटा रिलेसन आउने भयो। सो ब्रान्च B1, B2, B3 को लागि हेरौँ, यति आउने भयो रिलेसन।
हजुर।
बुझ्नुहुन्छ यहाँसम्म?
यो कुन इयरमा सोधेको छ सर?
यो 2016मा थियो होला, अलिक पुरानै हो, 2016मा सोधेको छ।
ए
ल, कन्डक्टेन्सको यो रिलेसन यहाँसम्म पुग्नुभयो।
हजुर।
अब फाइनल रिलेसन, अब हाम्रो आइके भन्नुहोस् अथवा I equivalent जे भन्दा पनि भयो, त्यो रिलेसन लगाउँ। So final formula is branch current IK in terms of हाम्रो के भनौँ त भन्दाखेरि total current I. So keeping that in mind अगाडि बढौँ। फेरि ह्याङ भयो। Okay, so the general formula for any branch current IK in terms of total current I भनेपछि हाम्रो त्यो करेन्ट डिभाइडरले के भन्छ त, IK equals to अर्काको upon GK upon G1 plus G2 plus G3 हो यहाँ रिलेसन। त्यही अप्लाई गरेर हामीले सो I1 I2 I3 निकाल्न पाउँछौँ। सो I1 I2 I3 को relation in terms of conductance यति लेख्न पाउँछौँ हामीले। बुझ्नुहुन्छ कुरो?
Yes sir.
ल, यो हाम्रो कन्डक्टेन्सको पनि रिलेसन भइ नै हाल्यो।